हो नि, हो नि निमित्त सर,
होइन, त्यही हामी सरसल्लाह गरेर त्यसपछि तपाईँलाई समाधान दिन्छु नि हामी।
छलफल गरेर प्रक्रिया टुङ्गोमा टुङ्गाउँछु भन्नुभएको छ।
समाधान दिन्छु भनेर भन्नुभयो नि।
अब त्यही भन्छु।
भनेपछि पत्रकार साथीहरू तपाईँहरू क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस्। मास भिड देखेपछि, दबाब परेपछि समस्या समाधान गर्नु हुँदो रहेछ, होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त यो, होइन? त्यही होइन?
त्यो पछि मात्रै अनि
मालपोत नापी कार्यालयमा छौँ र यहाँ चाहिँ के विवादहरू भएको छ, नगरपालिका नापी कार्यालयले उक्त विषयको विवादलाई उक्त विषयको जग्गाको कुरालाई निष्कर्षमा नपुर्याइसकेपछि यति बेला भने यहाँका नगेन्द्र नापी अधिकृतलाई नै भेट्नका लागि पीडितसहित नागरिक बचाउ महाअभियानका व्यक्तिहरू आउनुभएको छ, युवा दस्ताका टिमहरू आउनुभएको छ। देखाउँ पछाडिपट्टि एउटा माहौलै पनि यहाँ रहेको छ। अब उहाँहरूले कसरी समाधान गर्नुहुन्छ, यथार्थ कुरा के हो भन्ने कुरा हामी भित्र गएर पनि बुझ्नेछौँ।
छ भने अनि त्यो कुरा गरौँला, को कोसँग गर्नु।
जग्गा कहाँ छ के छ तपाईँको काम त्यही हो नि त। यो दिल खोलेर तपाईँलाई नाप्नमा को कोले विरोध गर्छ त्यहाँ हामी उभिन्छौँ र नापेर देखाइदिनु पर्यो। 2 दिन लाग्छ, 3 दिन लाग्छ, यो नापेर क्लियर गरिदिनु पर्यो सर। यो दमकमा धेरै ठुलो इस्यु हुन्छ नि यो, फेरि भोलि तपाईँहरूलाई पनि गाह्रो होला। यो सबैभन्दा ठुलो कुरो मैले बोलिसकेको छु। तपाईँले जसरी हुन्छ समय मिलाएर आज अथवा भोलि पर्सिदेखि तपाईँहरू हामीलाई बोलाउनुहोस्, हामी सबै तपाईँलाई के के सुरक्षा दिनुपर्ने हामी दिन्छौँ। कसैको न्यायलाई न्याय दिने तपाईँको कर्तव्य हो कि सरकारी कर्मचारी भएपछि हो कि?
नक्सामा छ, फिल्ममा पनि छ, तर
फिल्ममा छ तर अरूले मिचेका छन् क्या, अरूले मिचे, अरूले कब्जा गरे क्या। जग्गा कुरा
उसको जग्गा चाहिँ खाली छ। स्कुलको छेउमा 1505 र 1500 स्कुल किता नम्बर स्कुलको छेउमा प्लटिङ छ। भाङबारी स्कुलको नक्सा जसले हेर्दा पनि हुन्छ, तर अहिले भाङबारी स्कुलको छेउमा त खाली छ, केही पनि छैन छेउमा। पश्चिमपट्टि माथिपट्टि सारिदिएको छ, त्यहाँ खाली जग्गा छ।
प्लटिङ चाहिँ माथि सारेर बनाइदिएको छ क्या, हाम्रो जग्गामा सारिदिएको छ प्लटिङ चाहिँ।
त्यहाँ त कसैको जग्गा छैन। प्लटिङमा सरेपछि हाम्रो जग्गा हरायो, उनीहरूको जग्गा छैन, दुईवटा घर परेको छ।
नाप्ने अमिन चाहिँ त्यहाँनिर
यहाँनिर जाँदाखेरि अस्ति पोहोर साल अनिल रजकले नापेर जग्गा छैन भन्नुभयो। अनि अहिले चाहिँ 7 जना अमिन पठाइएको परमेश्वर ठाकुरको नेतृत्वमा नापी अधिकृत, तर पनि दिनभर नाप्दाखेरि पनि ल निष्कर्ष एउटा किला गाड्नु मिलेन उनीहरूले, यताबाट सर्छ उता, उताबाट सर्छ यता।
एउटा निष्कर्ष दिन सकेन।
तर तपाईँको यतापट्टिको कुनामा उसको जग्गा पुगेर चाहिँ यहाँ हो है सर भन्दा त हुन्छ नि। दिनभर नापो, दिनभर पनि छैन, एउटै किला गाड्दैन, रापरो भनेर गयो। नापिसकेको सबै कति त तपाईँहरू त हुनु पनि थियो होला। दिनभर नापो नापो नापिसकेर हाम्रो 2 नम्बरको वार्ड अध्यक्ष अनि नापीहरू जानुभयो, फिल्ड सर अनुसन्धान भनेर जानुभयो। अन्तिममा आएर यो जग्गै मिल्दैन भनेर के के भनेर हिँड्नुभयो उहाँ।
प्रतिनिधिले त बिचमा बसेर दुईजनालाई कसैलाई मारमा पार्नु भएन नि त, दुईजनालाई विन विन सिचुएसनमा लानुपर्ने ठाउँमा यहाँ चाहिँ वडा अध्यक्षले थोरै जसले फटाइ गरेको छ उसैको समर्थन लिएको जस्तो पाइयो हामीलाई हजुर। अनि त्यो भएपछि अनि हामीले सिधा हाकिमसँगै के हो त यो एक एक वर्षसम्म सय सयचोटि एउटा जग्गा नाप्दाखेरि पनि कुनै एउटा निचोड ननिस्किने भने तपाईँहरू के गर्नु बस्नु भएको छ यो? अब यो कार्यालयमा अब यो होइन हावा खानु मात्रै बस्नु भएको हो कि एउटा जाबो जग्गालाई सयचोटि नाप्दाखेरि पनि एउटा तपाईँले सिमाना चार सिमाना चार किला तपाईँले तोकेर दिनु सक्नुहुन्न भने उहाँहरू वाक्क भएर हामी कहाँ आउने हो होइन? त्यो भएर हामीले हाम्रो तर्फबाट हरसम्भव पीडितहरूलाई जो पिरपार्कामा परेको छ उहाँहरूको हामी जहिले पनि हितको लागि हामीले काम गरिराख्नेछौँ, गरिराखेको।
अब त्यहीँ उहाँहरू आएपछि हामी फेरि कार्यालय प्रमुख पनि आउनुहुन्छ, उहाँलाई पनि अस्ति म शनिबारको लगभग बिदैमा थिएँ, शनिबार थिएन मैले। अब उहाँ आएपछि एकचोटि हामी सरसल्लाह गरेर तपाईँलाई पनि बोलाउँछु, अब त्यसमा हामी निष्कर्ष निकालौँ।
ओके ओके, जानुहुन्छ नि, जानुहुन्छ नि, यो समस्याको समाधान गर्नुहुन्छ नि।
ओके सर, ल हस् हस् सर, ल यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु सर, यो तपाईँले अध्ययन गरिदिनुहोस्, यो तपाईँले अध्ययन गरेर
ल ठिक छ, उहाँहरूसँग सबै छ, यो पर्दैन, सबै छ उहाँहरूको, सबै छ।
छ होला, सबै छ।
तपाईँहरू नाप्नलाई कसैले छेको भने हामी उभिन्छौँ, सक्यो। नाप्न पाइयो।
यथार्थ कुरो जे छ फिल्डमा त्यो भनिदिनु पर्यो तपाईँहरूले, होइन?
ल सर, हजुरलाई यही है।
त्यही हो नि। अब
ल यो
कहिलेसम्म कार्यालय प्रमुख आयो
कति समय लाग्छ सर? समय दिनुहोस् न हामीलाई।
अब भनौँ न आइतबारको 7 दिन त कम्तीमा लाग्छ विभागमा।
उहाँ कति दिनको छुट्टीमा हुनुहुन्छ? लगभग हाम्रो कति गतेको
उहाँ आउन बित्तिकै उहाँ भाइ आइराखेको हुन्छ नि, उहाँले
यति गते भनेर समय दिनु न सर।
त्यो सम्भव
यसो गरौँ न, हामीलाई यो 15 दिनमा रिजल्ट दिनुहुन्छ।
त्यो त आइपुग्नु
ल सर, आइसकेको अब आज कति गते?
ठिक छ, ठिक छ।
आइपुगेपछि 15 दिन तपाईँहरूको बिचमा आइपुगेपछि हामी
15 दिनमा
अनि फेरि आउनु पर्दैन, यो मास त फेरि तपाईँकोमा आउनु पर्दैन नि, पर्दैन नि।
होइन, उहाँ आउनुहुन्छ नि एकचोटि।
15 गतेसम्म है।
भनेपछि अब हामी आश के गरौँ भने यहाँबाट काम समाधान हुन्छ, काम हाम्रो
त्यहीमा हामी उहाँलाई पठाउँछौँ।
अब एउटा कुरा चाहिँ म यहाँ भन्न चाहन्छु ल उहाँहरूलाई।
हुन्छ भन्ने कुरा आश गरेको।
15 दिनमा
होइन होइन, एकछिन है सर, एकछिन बास सर,
ठिकै छ, उहाँ आएपछि मात्र 4 दिन 5 दिनमा उहाँ पनि।
हेलो सर, तपाईँ यता हेर्नुहोस् त एकचोटि।
तपाईँले यसरी सेवाग्राही म मार्कामा परेँ भनेर तपाईँहरूको कार्यालयमा आउँदाखेरि अड्डा अदालत जा भनेर तपाईँले त्यो अलिक
त्यो सम्बन्धमा भनेको होइन सर, यता सुन्नु सर, हामी त्यो अदालत जा भनेको होइन।
नभनिदिनु होला आइन्दा।
जस्तै हामीले होइन, जस्तै हामी चित्त नबुझेको खण्डमा हामीभन्दा माथि निकाय त अदालत हो नि।
तपाईँले कुन चाहिँ अदालत तपाईँहरूलाई हाल्दिउँ, तपाईँहरूलाई हालिदिउँ, ठोकिदिउँ।
हजुर,
दमक नापीलाई ठोक्दा भयो नि होइन?
हाम्रो नापीलाई के ठोक्नु सर? अब नापी त त्रुटि छ नि, नापीमा त्रुटि छ।
साथीहरू, पत्रकार साथीहरू,
किल्ला देखाए पो नापीमा गएर यसले मुद्दा हाल्नु, किल्लै नभइकन गरेर मुद्दा हाल्नु।
अब एउटा पत्रकार साथीहरू एउटा क्वेसन तपाईँले सोध्न बिर्सिनु भयो। अब यहाँ सुन्नु है सर, एकछिन एकछिन है सर। अब जस्तो अहिले तपाईँले हामी के कन्फर्म भएर गयौँ भने अब तपाईँले यो समस्या समाधान गर्नुहुन्छ भनेर कन्फर्म गरेर हामी तपाईँले लगभग लगभग त्यो आश्वासन दिनुभयो हो नि, हो नि, हो नि निमित्त सर?
होइन, त्यही हामी तपाईँले समाधान
छलफल गरेर प्रक्रिया
समाधान दिन्छु भनेर भन्नुभयो नि।
म त छ कि अब भन्ने कुराहरू चाहिँ हामीले नआएको कारणले गर्दा हजुरसँग सोधी खोजी गर्न आएको। यसको तथ्य सत्य के हो, कति दिनमा रिजल्ट आउँछ? तपाईँहरू सबै पदाधिकारी बस्नु भएको छ, यसको रिजल्ट हामीलाई चाहियो। जग्गा कहाँ छ, के छ, तपाईँको काम त्यही हो नि त।
बिहाजी
नाप्ने र अर्काको जग्गा कमी कमजोरी
होइन, यता सुन्नु न, उहाँहरू जानुभएछ, सोध्छु नि के भएछ भनेर।
एकदम चाँडै हुनु पर्ने, त्यसले ठुलो इस्यु बनाउँछ सर। हजुर,
प्रतिवेदन पेस भएको छ, म बोलेँ ल, प्रतिवेदन पेस भएको छ। के भनेको छ? उत्तर दक्षिण जग्गा, पूर्व पश्चिम जग्गा बढी भएको छ भनेको छ। यो किताबमा सबैजनाले हेर्नुहोस् ल, यो किताबमा त यतापट्टि प्लटिङ छ, यतापट्टि प्लटिङ छ, यसको कसरी पूर्व पश्चिम बढी भयो? यो किताबमा दुईवटा घर बनाइएको छ। यो प्रतिवेदन कसरी लेख्यो फेरि? अब न उसले सरकारी जग्गा भोगचलन गरेर उसको जग्गा पुगेछ, जग्गा पुगेछ उसले खोज्छ त? खोज्दैन नि त। किन त्यसरी लेख्यो प्रतिवेदनमा? प्रतिवेदन पनि यहीँ छ है। दिनभर नापिन्छ, डिसिसन दिनु सक्दैन, ठिक कुरा हो। अमीले त यताबाट आउँदा उता, उताबाट यता जान्छ। उत्तरबाट आउँदाखेरि देवानचोक सार्न सकिन्छ त? माथिपट्टि जग्गा भएको भए सकिँदैन नि त। प्लटिङ स्कुलको वाल नापेर प्लटिङको जग्गा सिद्धिन्छ भने त्यहाँदेखि उसको जग्गा सिद्धिएपछि हामीसँग समस्या भयो त सर। उहाँ पनि हुनुहुन्थ्यो पुलिस साहब, त्यहाँ देखाइदिनु भयो, तर अन्तिममा बोल्नु त पऱ्यो नि त। यहाँदेखि चाहिँ उता जग्गा सिद्धियो, यहाँदेखि तपाईँको जग्गा सुरु भयो सर, यति भनिदिँदाखेरि के समस्या आउँछ? दिनभर आउने ल दुईवटा सिटको छ, एक ख भयो, एक कको पनि नाप्नु पाइन्छ, नापियो नापियो नापियो, एक कको सिरमा नापियो, विवाद जुन छ त्यसमा सल्टाउनु पर्ने हो नि। ल ठिक छ, प्राविधिक हो, कमा पनि नाप्नु पाइयो, के त्रुटि हुनसक्छ। अन्तिममा आएर के भनेको छ, एक किला गाड्नुपर्ने, माथिबाट आएर हेर्नुपर्ने हो नि त, मिल्छ कि मिल्दैन। त्यसको साथ फेरि कमै नाप्नु गयो, सुरुमै नापे होइन, आउने बित्तिकै विवाद कुनमा भएको त्यसमा पो नाप्नुपर्ने हो त, लाटो हिसाबले पनि। अनि एक कको जग्गा मिलेको छैन भनेको छ। अब एक कको विवादै होइन हाम्रो, खोजेको होइन, एक खको खोजिरहेको छ।
एक क खोजेकै त होइन,
एक कको विवादै छैन फेरि त्यहाँ प्लटिङ कसरी भयो त? विवाद भयो त प्लटिङ गरेर सबै नक्सा त्यहाँ भएको छ, हामीसँग टचै छैन, त्यहाँबाट आउँदा बिग्रिएको छ भनेको छ। यो त सरासर केही मिल्दैन। अलि रजक सर धेरै टाढा, म तपाईँलाई केही भन्दिनँ, सबैको मान्छे छुट्टी हुन्छ होइन। उहाँको सट्टा धनराज सर जानुभयो, नापेर उहाँको जग्गा चाहिँ कहाँ छ प्रतिवेदन, उहाँ जानुभएको, उहाँ जानुभएको, सञ्जय सर, पूजन सर, हाम्रो लक्ष्मी सर, अर्को को हुन्छ यहाँ, अर्को गणेश ओझा, गणेश ओझा पनि हुनुहुन्छ। आज आएर हामीले चौबन्दी, पहिला पनि चौबन्दी भएको छ, कर पनि तिरिरहेको छ होइन सर? त्यो हुँदाखेरि के कारणले रोक्यो त यो? अब कति फुट चल्छ भनेर ल्याएको छ, उत्तरबाट आउँदा उत्तरै जग्गा, मेयर साहबलाई त के खेलाएको के हो, यति फुट जान्छ भन्नु पर्यो नि त, यसमा बढी छ
मेयरको त त्यसमा कामै छैन नि, प्रतिनिधिको त काम छैन, सबै नापीको जिम्मेवार हो नि। प्रतिनिधिले त के गर्ने, उसले त झमेलाकोलाई मिलेर जाऊ भन्ने काम त हो नि।
अब यसो गरौँ न,
मेयरले त जग्गा यसरी दिन्छ, बाँड्नु त मिल्दैन।
के गरौँ भने नि, यो निकै जटिल समस्या हो सर।
10 वटा हराएको छ नि, थोरै हो।
तपाईँहरूले विज्ञानमा म भन्छु, भोलि गएर तपाईँ हाम्रो सम्बन्ध नराम्रो नहोस्, यसलाई तपाईँहरूले दोषी को छ भनिदिनुहोस्, त्यसलाई हामी कारवाही गर्छौँ, न त तपाईँहरू दिल खोलेर नापेर यो जग्गा निकालिदिनु पर्यो।
केही नै छैन, स्कुलको वाल छ।
यो दिल खोलेर तपाईँलाई नाप्नमा को कसले विरोध गर्छ त्यहाँ हामी उभिन्छौँ र नापेर देखाइदिनु पर्यो।
छँदैछौँ।
2 दिन लाग्छ, 3 दिन लाग्छ, यो नापेर क्लियर गरिदिनु पर्यो सर। यो दमकमा धेरै ठुलो इस्यु हुन्छ नि यो, फेरि भोलि तपाईँहरूलाई पनि गाह्रो होला। यो सबैभन्दा ठुलो कुरो मैले बोलिसकेको छु। तपाईँहरूले जसरी हुन्छ समय मिलाएर आज अथवा भोलि पर्सिदेखि तपाईँहरू हामीलाई बोलाउनुहोस्, हामी सबै तपाईँलाई के के सुरक्षा दिनुपर्ने हामी दिन्छौँ। कसैको न्यायलाई न्याय दिने तपाईँहरूको कर्तव्य हो कि होइन? सरकारी कर्मचारी भएपछि हो कि होइन भन्नुहोस् त? त्यो तपाईँहरूको धर्म हो। कसैले केही गरेको छ, तपाईँलाई कसैले धम्काएको छ,
धर्म होइन, तपाईँहरूको कर्तव्य हो।
त्यही त, कर्तव्य र धर्म एउटै हो।
तपाईँहरूलाई सरकारी निकायले पैसा राखेपछि तपाईँहरूले के गर्ने त? यहाँ हावा खानु आएको हो तपाईँहरू?
होइन नि, तपाईँहरूले त काम
यो तुरुन्तै तपाईँहरूले भोलि र पर्सिमा अब नापी लगभग सकेछ।
देखाउनु पर्यो क्या तपाईँहरूले।
एकछिन सर, यो कसैले अड्काएको छ मैले बुझिसकेँ केसलाई। यो तपाईँहरूलाई कसैलाई दबाब आएको छ, कोही भित्र जग्गा खाने नियत बनाएको छ भने त मान्छे व्यक्ति खोलिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस्, हामी उहाँलाई आफ्नै तरिकाले काम गर्छौँ। अहिले पनि तपाईँहरूको नापेर रिजल्ट किन निक्लिँदैन त? माटो त उकेर गएको छैन होला कि मालको सेटिङ भएर कसैले अर्को नाममा हालेको छ भने त्यो पनि देखाइदिनुहोस्। त्यो देखाइदिएपछि हामी त्यसलाई कारवाही गर्छौँ नि, तपाईँहरू किन टाउको दुखाउनुहुन्छ? यो तुरुन्तै कारवाही के अरे अगाडि बढोस्, न त हेर्नुहोस् सर ठुलो इस्यु होला। यो भनिदिएको छु मैले, राम्रो तपाईँहरूले सान्दर्भिक तरिकाले आएका छन्। हिजो अस्ति नाप्नुभयो, केही रिजल्ट नदिई हिँड्नुभयो, त्यो त न्याय होइन नि त। पीडित त पीडित भइरहेछ नि सर, पीडित त पीडित भएको छ नि त सर।
पीडित हामी भन्दा पनि त्यो घर बनाउने मान्छेहरू के भन्छ, घर बनाइन धन्न भन्छ।
अब
उहाँहरू प्रतिवेदनलाई देखाइराख्नु प्रतिवेदन बुझाएको छौँ भनेर भन्नुभएको छ, बसिराख्नु भएको छ।
घर बनाउँछु धन्न बनाइन भन्छ,
तपाईँहरू गएर नापिसकेपछि अहिलेसम्म के बुझ्नु भएको छ त्यो भनिदिनुहोस् त।
के भयो सर भनिदिनुहोस्।
त्यो मेन मान्छे भागेछ नि।
यस्तो भयो कस्तो नि, ठ्याक्कै ठ्याक्कै हुनु भएन होइन, तर ओभरअलमा मैले बुझ्दाखेरि चाहिँ
को बोल्नुहुन्छ उहाँ, तपाईँहरूको नाम र पद पनि दिनु त, प्रतिवेदन हेर्नु दिनु त, किनभने भोलि तपाईँहरूलाई एक्सन त लिनु पर्यो।
छ।
ठिक छ, बोल्दै हुनुहुन्छ उहाँ।
ओभरअलमा लगभग कति त्यस्तै 92 कति फिट नपुगेको भन्ने कुरा बुझ्यो होइन, त्यही बेला त्यस्तै कुरा थियो होइन। अनि त्यहाँ रामचोकको रिफरेन्सले र के अरे स्कुलको रिफरेन्स लिँदाखेरि त्यो कुरा चाहिँ देखिएको हो। त्योभन्दा बढी त त्यहाँनिर अरू त नापिन पनि दिँदैन होइन।
मैले अर्को उहाँ सरकोमा जोड्न चाहेँ, 1400 हाम्रो आलीदेखि
मेरो त्यो दिन देखेको कुरा त्यही मात्रै हो क्या, त्योभन्दा अरू कुरा हेरेन पनि क्यारे। अरू त देवान चौकबाट एकचोटि ल्याइयो, त्यो रिफरेन्सहरू हेरियो, उताबाट ल्याउँदा सायद म थिइनँ होला होइन।
अब यसो गरौँ त, अब यो समस्याको समाधान तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो नापी गर्न सक्ने कि नसक्ने?
यस्तो भयो कस्तो यस्तो कस्तो बुझ्यो भने अलिकति के कुरा पनि हेर्नुपर्छ भने जस्तै कि उहाँको पूर्जामा कति जग्गा छ त्यो कुरा पनि यसो मतदान गरेर ओभरअल अब ठ्याक्कै नक्सा यो एक खको नक्सा ठ्याक्कै मिल्दैन, त्यो सबैले त्यो कुरा बुझ्नुभएको नै होला होइन। लगभग रिफरेन्स लिएर हेर्दाखेरि तपाईँको लगभग ओभरअलमा 200 फिट नपुग्ने देखिन्छ साबिकको नक्सा र अहिलेको फिल्ड लगभग ओभरअलमा है। जस्तै कि तपाईँको फुल जुन एक खको नक्सा छ नि त्यो नक्सा र अहिले फिल्ड जुन भएको फिल्ड छ त्यो नक्सा भिडाएर हेर्दाखेरि लगभग 200 फिट नपुग्ने देखिन्छ क्या।
लम्बाइले एरिया आउँदैन, चौडाइ पनि चाहिन्छ, लम्बाइको कुरा मात्रै हो क्या।
लम्बाइ मात्रै 200 फिट चौडा चाहिँ छैन,
नपुगेको देखिन्छ, नपुगेको देखिन्छ। त्यो हुँदाखेरि के हुन्छ भने अब प्रत्येक ठाउँमा के हुन्छ, व्यक्तिले आफ्नो भोग अनुसारले जति नपुगेको छ त्यो कुरा सबैले सोध्न पनि सक्नुहुन्छ है। जस्तै कि प्लानिङ गर्ने मान्छे त व्यक्तिगत जग्गा पनि के छ भने नपुगेको जग्गाहरू काट्दै फाल्दै गरेको अवस्था छ क्या। जस्तै कि त्योभन्दा अझै मुनिबाट हेर्न जानुहुन्छ भने जस्तै कि म अलिकति योभन्दा अगाडि सरपट पनि हेर्दै थिएँ, त्यो हेर्दाखेरि के देखिन्छ भने ठ्याक्कै नक्सा भिड्दैन क्या। अब पहिले एक ठाउँमा काटेको छ, अब अहिलेको पहिलाको नक्सा उसको एउटा मात्रै किता हो भने अहिले पहिले बिचमा काटेर दुईवटा किता बनाइदिएको छ भनेपछि त त्यहाँनिर केही न केही त यता भएर त्यस्तो भइरहेको नि त। त्यही कारण ठ्याक्कै यो चाहिँ नपुग्ने नै अवस्था देखिन्छ क्या। त्यही भएको
केही न केही भन्नुभयो नि तपाईँले, केही न केही भन्नुभयो नि, त्यो नक्सा
पहिलाकै यस्तो हो क्या, पहिला बुझ्नु न पहिला
तपाईँले पनि गरे हो नि त। जग्गा धनीले त गरेको होइन, प्राविधिक तपाईँहरूकै हो नि त। केही न केही छ भन्ने कुरा एकछिन एकछिन तपाईँले जुन कुरा भन्नुभयो नि केही न केही
मलाई
म सकिहालेँ, त्यो त तपाईँहरूले गरे हो नि।
यस्तो हो नि त,
होइन, तपाईँहरूले गरे हो, त्यो त तपाईँहरूले सच्याउनु पर्यो नि त।
मैले भन्दैछु त,
कुरा बुझ्नुभयो नि, केही न केही भनिसकेपछि हामीले कुरा बुझ्यौँ नि त होइन। भनेपछि तपाईँहरूकै समस्या छ, त्यो समस्या त तपाईँले निराकरण गरिदिनु पर्यो नि।
भर्खर म भन्दै आउँछु, सुन्नु न। त्यो हुँदाखेरि चाहिँ कस्तो देखिन्छ भने प्रत्येक ठाउँमा तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ त्यो कुरा, तपाईँले नजिकबाट हेर्ने कुराहरूमा तपाईँले बुझ्नुभएको होला।
उहाँले भनेको ओभरअलमा हो क्या, मैले बोलिहालेँ यो जग्गा छ कि यो दायाँ बायाँ नजाउँ न, उहाँले भन्नुहुन्छ 200 फिट मान्य हो। अब स्कुलको वाल छ नि, भाङबारी स्कुल सबले देखाएको छ नि, दक्षिणपट्टि वाल छँदैछ, वालदेखि आउँदा स्कुलको छेउमा प्लटिङ छ यहाँ, त्यसको ठाउँमा माथिपट्टि हात फालेको छ, त्यो चाहिँ खाली जग्गा छ नि त। अहिले नाप्दा पनि भयो, उहाँले अहिले यसको तनाव गर्नु त्यहाँ खाली जग्गा चाहिँ कसको त, कुन चाहिँको बाउको त?
खाली जग्गा पनि छ।
अब प्लटिङ हुनुपर्ने भाङबारी स्कुल छेउमा, मैले भन्नुपर्ने भने भाङबारी स्कुलको छेउमा प्लटिङ हुनुपर्ने।
त्यो खाली जग्गा कसको
हो? खाली जग्गा चाहिँ कसको?
खाली जग्गा जुन देखाइरहेको छ कसको?
प्लटिङ भएको छेउमा चाहिँ कसको जग्गा? यो प्लटिङ छ नि स्कुलको, यो यहीँबाट दिएको हो नि यो नक्सा।
यहाँ हेर्नुहोस् है, छाप छ, मिति छ, प्रिन्ट गर्नेको नाम छ। यो भाङमारी स्कुलको छेउमा जग्गा छ नि, तर भाङमारी स्कुलमा केही पनि छैन। यहाँ हेर्नु,
ठिक छ, ठिक छ, उहाँलाई सोधौँ न, उहाँलाई सोधौँ न, त्यो खाली जग्गा ठिक छ, ठिक छ, खाली जग्गा कसको भन्नुहोस् न, त्यहाँ खाली जग्गा देखियो अरे।
उहाँले 200 फिट भनिदिनुहुन्छ।
त्यो सुन्नु म भन्न चाहन्छु, जस्तै कि त्यो भनेको जुन नाप्ने समयमा हुँदाखेरि नाप्ने सर अर्कै हुनुहुन्थ्यो, उहाँलाई थाहा लगभग मैले देखेको रिजल्ट चाहिँ त्यो देखेँ है। जस्तै कि त्यो ओभरअलमा त्यति नपुगेको भन्ने कुरा बुझ्यो होइन त, तपाईँ पनि हुनुहुन्थ्यो।
हाम्रोमा त पुगेको छ नि त, हाम्रो त बढी छ भनेर प्रतिवेदन पेस, सरी प्रतिवेदन पेस तल नपुगेको त कुरै छोड्नु न, कहाँ पुगेको छ, इन्डियामा पुगेको छ, नेपालमा पुऱ्याउन सकिन्छ? प्रतिवेदन त पेस छ नि त, जग्गा पुग भनेर होइन त, जग्गा पुग्छ भनेर प्रतिवेदन पढ्नुहोस् न।
जग्गा पुग्छ भनेर
पुग्छ भनेर छैन।
भनेकोमा त छँदै छैन। कुन 50 सालमा किता काट गरेको छ हो यो? कुन
तपाईँ जानु जानु, बाहिर बस्नुहोस्।
भनेपछि होइन, ठिक छ, बस्नु बस्नु बस्नु, ठिक छ, भइगयो कि?
होइन सुन्नु न, जस्तो कि त्यो नाप्दाखेरि मैले सुन्नु न, कस्तो भने
भाइ बोल्दैछ कि
सजीकरण निकालौँ है, सबै तार र सभ्यताको भाषा बोलेर सजीकरण निकालिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ होइन? रिजल्ट चाहिँ के हुन्छ त सर? रिजल्ट चाहियो क्या?
ठिक छ, यसो गरौँ न, यसो गरौँ कस्तो भने अब कति नाप्ने साथीहरू हुनुहुन्छ कि उहाँलाई पनि गरौँ, उहाँले मजाले हेर्नु डिटेल। मैले त अब त्यस्तो उहाँले नाप्दाखेरि त्यो कुरा त्यहाँ निस्क्यो भन्ने कुरा मैले बोलेको मात्रै हो होइन। यसरी उहाँसँग बुझौँ न के रहेछ त्यो कुराहरू होइन, अनि डिटेल थाहा हुन्छ नि त।
अब यसो गरौँ ल, एकछिन है साथी, सर एकछिन है, हल्ला धेरै भयो, यो मामला कुरा केही सोध्न चाहेको छैन, हल्लाले शान्ति।
अब बोल्नु त राख्नु राख्नु भइहाल्छ नि, राख्नु न भइहाल्छ।
यस्तो गरौँ है सर, सबै नापीमा जानुभएको सर, तपाईँ पनि राख्नुहोस् न।
अब यो खास सरपट नापी जतिखेर भएको थियो नि 21-22 सालतिर, त्यो नक्साको मार्जिनको यो समस्या भएको कारणले यो जग्गा त्यस्तै किसिमको छ, मतलब भोग अनुसार ठ्याक्कै नक्सा छैन। अब यो हामीबाट नहुने काम, हामीभन्दा माथि निकाय छ नि, हो अदालत छ, अदालतमै हाल्नु तपाईँहरू, हामीबाट नहुने काम।
एकैछिन उहाँको प्रश्न मैले मुद्दा कसलाई हाल्ने त? नापीलाई हाल्ने त मुद्दा हामीले?
नापीलाई होइन, जग्गा खिचाउन मुद्दा जसको जसको पर्छ त्यसलाई हाल्नु।
अनि कसलाई चाहिँ हाल्ने, कसले खाइदियो भन्दा? त्यो सीमाना त एकछिन सर।
प्लटिङको चाहिँ सराबरी जग्गा अनि सर्वसाधारणको जग्गा मिचिने, कसरी मिचिन्छ सर्वसाधारणको जग्गा?
यस्तो के त त्यो प्लटिङ सर्टिङको कुरा गरेकै छैन क्या।
कस्तो यो चाहिँ कस्तो खालको कि हामी पनि पैसा भएर एकदम प्लटिङ सर्टिङ पैसाले गरेर
यसो गरौँ न,
त्यस्तो होइन, त्यस्तो भनेको
एकछिन एकछिन सरले भन्नुभयो, एकछिन है, तपाईँले विवादित कहाँ परेछ, कसलाई मुद्दा हाल्नुपर्ने, म अहिले हाल्छु मुद्दा, देखाइदिनुहोस् त कसलाई मुद्दा हाल्नुपर्ने। यहाँ मुद्दा हाल्ने ठाउँ चाहिँ देखाइदिनु न त, नापिदिनु भन्दा रिजल्ट दिनुहुन्न, यो जग्गा कहाँ छ खोजिदिनुहुन्न, अनि तपाईँले कहाँ कसलाई नापीलाई हाल्नु मुद्दा, मुद्दा कसलाई हाल्नु भन्नु त, कसले खाइदियो, खाइदिएको चाहिँ कसले हो त देखाइदिनु न। अनि पो हामी एट्याक गर्छौँ त। तपाईँको काम कहाँ जग्गा
भनेपछि पत्रकार साथीहरू तपाईँहरू क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस्। मास भिड देखेपछि, दबाब परेपछि समस्या समाधान गर्नु हुँदो रहेछ, होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त यो, होइन? ए होइन,
ठिक छ, यसो गरौँ न, यसो गरौँ ल सर। अब मलाई अन्तिम अन्तिममै सर, एकैछिन है, मैले कसैलाई शान्त भएर बस्दिनुहोस् है तपाईँहरू। ल अब हजुरहरू अहिले उहाँले भन्नुभयो 15 दिनको डिसिजन, हजुरहरूलाई आज पनि चेतावनीमा के भन्न चाहन्छु भने तपाईँलाई नाप्ने ठाउँमा कसैले दबाब गर्यो, कसैलाई केही गर्यो, तपाईँलाई कसैले थ्रेट दियो भने हामीलाई भन्नुहोस्, त्यसको कारबाही हामी तुरुन्तै गर्छौँ। तपाईँहरू नापेर डिसिजन आइसकेपछि निचोडमा बस्नु, नाप्नु पऱ्यो क्या पहिला क्लियर, कसकोमा कति गएको छ, कसलाई मुद्दा हाल्नुपर्ने, कसले कति खाएको छ त्यो मुद्दा देखाइदिनुहोस्। त्यो देखाइदिएपछि यो 15 दिनमा हामी छलफल गरेर टुङ्गाउनुपर्छ है सर, न त यो विवाद लामो तन्किन्छ फेरि, लहरो तान्दा परो नआओस् नि फेरि, लहरो तान्दा परो नआओस्।
15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ, 15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ।
ल ल सर, हस् सर,
हुन्छ हुन्छ, यो कुरालाई सिरियस लिएर काम गरिदिनु।
हस् ल सर, ल ल ल सर, खोलेर आउनु पर्यो, न्यायलाई न्याय दिनुपर्छ, भोलि हाम्रो पनि पर्छ।
तपाईँहरूले प्रक्रिया के छ
यो दिन बस्नु पर्यो, हेर्नु पर्यो।
म आउँछु।
अब डेट कहिले, डेट भनिदिनुहोस् न, डेट आज कति गते?
यही 15 गते सम्ममा हाम्रो फाइनल।
सुन्नुहोस् है हाकिम साहब, 21 गते, अब 15 गतेसम्ममा यो
हाकिम दाइ सुन्नु है, अब तपाईँहरूले चाहिँ श्रेष्ठ लिइदिनु पर्यो होइन, हामीलाई केही चाहिएको होइन, 4 किल्ला श्रेष्ठ अनुसारको 4 किल्ला देखाइदिनुहोस् होइन, यो तपाईँको पर्छ भनेर।
पछाडि गएर भन्नु न।
अनि त्यो पछि अनि सुन्नु न, अनि त्यो पछि मात्रै अनि आएछ भने अनि त्यो कुरा गरौँला, को कोसँग गर्ने, त्यति नै खोजेको हामी।
ल सर, हामी लाग्यौँ है सर। ल ल सर, ल 15 दिनभित्रमा तपाईँहरूले निचोड दिनुहोस् है।
है डिसिसन
ल सर, ल ल जाउँ। ल सर नमस्कार।
सक्यो।
ल जाउँ।
यहाँ भन्नु भइहाल्यो भने झगडा गर्न आएको हामीले एउटा उहाँहरूलाई एउटा इन्फर्मेसन पनि दिन आएको। अब त्यति गर्दा पनि उहाँहरू सुध्रेन भने अब नागरिकले गर्ने कारवाही हामी गर्छौँ।
मुद्दा त यहाँ मुद्दाको कुरा होइन, नापेर जग्गा
यो मजाक होइन क्या, यो 4 बिघा जग्गामा 10 कट्ठा भनेको मजाक होइन।
ल हाकिम साहब, ल
कोही नै गरे पनि तपाईँहरूलाई हामीले गर्ने सिस्टम अनुसारले हामी सम्झाएको।
तपाईँहरूले दिएको टाइम पनि हामीले मान्दैछौँ होइन, तर यसमा तपाईँहरूले खेलाची नसोचिदिनु होला, यो फेरि ठुलो इस्यु हुन्छ है। यो चाहिँ एकदम तपाईँहरूलाई खबरदारी पनि हो।
ल जाउँ, धन्यवाद।
यो मान्छे मार्ने, यो भुइँ मान्छे मार्ने काम गर्नु हुँदैन नि।
हाम्रो जग्गा।